नीलातुङ्गस्तनगिरितटे पारार्थ्यं स्वं श्रुतशिरसिद्धमध्यापयन्ति स्वोच्छिष्टायां सरजनिगलितं याबलात् कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूये वास्तु भूयः। பன்னவயல் புதுவை ஆண்டாள் அரங்கற்கு பன்னிருப்பாவை பல்பதியம் இன்னிசையால் பாடிக் கொடுத்தால் நிற்பா மாலை பூமாலை சூடிக் கொடுத்தாலை சொல்லு சூடிக் கொடுத்த சுடற்கொடியே தொல்பாவை பாடியருளவல்ல பல்வளையாய் நாடினி வெங்கடவர்க்கு என்ன விதி என்னை மாத்தம் நாம் கடவா வண்ணமே நல்கு. आज 26औं गाथा को अनुभव गर्न गइरहेका छौँ। आज यो छैठौं प्रकरण हो। गोदै तमिल ऐन्दुम ऐन्दुम अरियाद मानिडरै वैयम समपदुम बम्बु। गोदा आमाले गाउनु भएको 5 गुणा 5 र अर्को 5 त्यसरी भन्नुभएको छ। ऐ ऐन्दुम ऐन्दुम, त्यो 5 इन्टु 5 अनि 5 भन्नुभएको छ। 5 पञ्चे अनि फेरि 5, त्यसो भनेको त्यसरी 30 पुर्याउनु भएको छ। पाँचवटा पाँचवटा ग्रुप बेग्लै भयो, पाँचका पाँचवटा ग्रुप त्यो एउटा ग्रुप हो, अन्तिमको पाँचवटा त्यो बेग्लै ग्रुप हो अरे। सुरुमा यो तिरुप्पावै प्रबन्धको दुई भाग, एउटा 25वटा गाथाको एउटा भाग, 5वटा गाथाको अर्को भाग। ती 25वटा गाथाहरू भित्र फेरि पाँचवटा विभाग, पाँच गाथाका। यसरी यी गाथाहरूलाई अलग छुट्याएर अन्तिमका 5 गाथालाई आचार्यहरूले व्याख्या गर्नुभएको चाहिँ अलग्गै हुन्। अहिले आएका 25वटा भन्दा यी चाहिँ अलग्गै हुन् रे। किन अलग्गै हुन्? अहिलेसम्म भगवानलाई बोलाउँदा गोदामाजीले के भन्नुभयो? नारायणने नमक्के पार कडलिल पैयत्तु इन्ना ஓங்கி உலகளந்த உத்தமன் பத்மநாபன் மாயன் வன் வடமதுரை மைந்தனை தூய பெருநீர் யமுனை துறைவனை त्यही नै भन्नुभयो। यसरी भगवानलाई जहाँसुकै भगवानको परत्व, भगवानको दिव्य गुणहरू प्रकट हुने गरी भगवानलाई उम्बरको माने मणिवन्ना, यी सबै भगवानका दिव्यतालाई बताउने, परत्वलाई बताउने नामहरू कीर्तन गर्दै आउनुभयो अहिलेसम्म। भगवानसँग अब प्रार्थना गर्नु पर्दा र भगवानको आफूमाथिको प्रेमलाई देख्दा के लागेछ? भगवान परात्पर भन्ने बिर्सिएर भगवान परम सुलभ हुनुहुन्छ, हाम्रै हातको कुरो त हो नि भगवान भन्ने जस्तो लाग्यो अरे। त्यसकारण अब यी 5वटा गाथामा भगवानलाई बोलाउँदा माले यहाँ बोलाउनुहुन्छ। अब अरू 3 गाथा बाबा आउने 3 गाथाहरूमा गोविन्दा गोविन्दा गोविन्दा, तिनै गाथामा गोविन्दा। त्यसपछि फलश्रुति भइगयो, अन्तिम गाथा त फलश्रुति भइगयो। यी 4वटा गाथा नै मुख्य प्रकरणका मुख्य गाथा हुन्। पुरा तिरुप्पावै प्रबन्धको फलश्रुति भयो अन्तिम गाथा। भनेपछि यी 4 गाथामा भगवानलाई बोलाउँदा कसरी बोलाउनु भएको छ भन्दा यहाँ माले, अब आउने अरू गाथाहरूमा गोविन्दा गोविन्दा गोविन्दा, भगवानलाई गोविन्दा भनेर बोलाउँदै हुनुहुन्छ। अब आउने भनेपछि यी 4 गाथामा भगवानको कुन गुणलाई प्रकट गर्दै हुनुहुन्छ गोदामाजीले? सौलभ्य नाम गरेको गुणलाई। सौलभ्य जसरी अब हेरौँ, ध्यान दिनु, अब नपाउन्जेलसम्म अति दुर्लभ हुन्छ। बच्चाहरूलाई एसई पास गर्न पाए, एसएलसी पास गर्न पाए, के के न ठुलो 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 कुरो हुन्छ। त्यही पिएचडी गरिसकेका, ठुलो कम्पनीमा काम गर्न थालेका, लोकसभा पास गरिसकेकाहरूलाई एसई पास गर्नु भने के हो रे, केही होइन, पास भइहाल्छ नि भनेर उनीहरूले भन्छन्। उनीहरूको लागि सामान्य भयो। प्राप्त नहुन्जेलसम्म दुर्लभ भएको वस्तु भेटिसकेपछि कस्तो भयो, उसको सौलभ्यको चाहिँ अनुभव हुन थाल्यो भने छोड्नु जस्तो भएन। भगवान परात्पर हुनुहुन्छ, परात्पर हुनुहुन्छ भनेर भन्दै आउनुभएको नारायण नै त्यहाँबाट सुरु गर्नुभएको। नारायण नामलाई बिर्सिनु भएको छैन। अहिले आएर के भन्दै हुनुहुन्छ? माले अरे, माल अरे भगवानलाई। माल भन्ने शब्दको अर्थ के हो भन्दा आश्रित व्यामुग्ध भनेको, आश्रित व्यामोह। आश्रित व्यामोह भनेको जो भगवानका आश्रयमा आए उनीहरूसँग अनि भगवानले न्याय गर्नुहुन्न।
के गर्नुहुन्छ भन्दा मुग्ध भइदिनुहुन्छ, व्यामुग्ध मोहित, आफै लट्टु भइदिनुहुन्छ अरे उनीहरूसँग। त्यो गुण भगवानको विचित्र गुण। यहाँ पेरिवाचन पिल्लै स्वामीजी व्याख्याकारहरूले भन्दाखेरि कसरी बताउनु भयो, रामावतारको प्रमुख गुण के हो? भगवान रामचन्द्र प्रभुको प्रमुख गुण के हो? सीताजीले बताउनु भयो, त्यो अरूले बताउनु भएन। विदितस्स हि धर्मज्ञः शरणागतवत्सलः तेन मैत्री भवतु ते यदि जीवितुमिच्छसि। रावणलाई, ए रावण तँलाई जीवन चाहिन्छ, उज्जीवन चाहिन्छ भनेदेखि रामसँग मैत्री होस्, रामसँग मित्रता गर। कसरी मित्रता गरौँ, तिमीलाई हरेर ल्याएको छु, अगाडि जाने बित्तिकै मेरो शिर अलग गरिदिइहाल्छ नि रामले। गर्दैनन्, गर्दैनन्, गर्दैनन्। ऊ धर्मज्ञ हो भने सारा जगतलाई थाहा छ। के धर्म थाहा छ उसलाई? शरणागत वत्सल हो अरे, शरणागत रक्षण गर्नुपर्छ भन्ने धर्म थाहा छ। भनेपछि रामचन्द्र प्रभुको प्रधान गुण भनेको के हो? शरणागत वात्सल्य, शरण्यत्व भगवानको अति ठुलो गुण हो। त्यसकारण रामायणमा बालकाण्डदेखि नै शरणागति देखाउनु भएको छ। बालकाण्डमा देवताहरूको शरणागति, अयोध्याकाण्डमा लक्ष्मणजीको शरणागति, अरण्यकाण्डमा ऋषिहरूको शरणागति, किष्किन्धाकाण्डमा सुग्रीवको शरणागति, सुन्दरकाण्डमा फ्ल्यासब्याकको रूपमा कौवाको शरणागति देखाउनु भएको छ वाल्मीकि भगवानले। किन त्यहाँ फ्ल्यासब्याक किन देखाएको थियो? अयोध्याकाण्डमै अरण्यकाण्डमै देखाएको भए हुन्थ्यो नि भन्दा होइन होइन, कुनै पनि काण्डमा शरणागति नभइकन छुट्नु हुँदैन। भगवान रामचन्द्र प्रभुको मुख्य स्वभावै के हो? शरण्यत्व। त्यसरी शरणागति रक्षकत्व उहाँको मुख्य स्वभाव भएको हुनाले यस काव्यमा कुनै काण्डमा पनि भगवानले शरणागतलाई रक्षा गरेको कथालाई छोड्नु हुँदैन भनेर भगवानको इन्ट्रोडक्सनै नभएको, भगवान आउँदै आउनुहुन्न पुरा सुन्दरकाण्डमा। हनुमानजी उड्नुभयो, हनुमानजी फर्किनुभयो, सुन्दरकाण्ड खतम। लङ्कामै सुन्दरकाण्ड सिद्धियो। रामसँग सुन्दरकाण्डमा कुनै सम्बन्धै छैन। भगवान राम हुँदै हुनुहुन्न सुन्दरकाण्डमा पुरा, त्यहाँ पनि शरणागति देखाउनुपर्छ भनेर फ्ल्यासब्याकको रूपमा शरणागति राख्नुभयो। सीताजी र हनुमानजीको वार्तालापमा पुरानो कुरा सुनाउने बहानामा सीताजीले सुनाउनुहुन्छ। सुन्दरकाण्डमा पनि शरणागति, युद्धकाण्डमा त प्रसिद्ध छँदैछ विभीषण शरणागति। उत्तरकाण्डमा पनि अगस्त्य ऋषिले रामचन्द्र प्रभुको अगाडि त्यो रावणको पूर्व चरित्रलाई भन्दाखेरि माली सुमाली आदिले गरेको शरणागति आदिले त्यहाँ पनि बताउनु भएको छ। यस प्रकार पुरा रामायणमा रामचन्द्र प्रभुको प्रधान गुणको रूपमा के देखाइयो? शरणागत रक्षकत्व, भगवानको शरण्यत्व देखाइयो। त्यसै गरी कृष्णावतारको प्रमुख गुण के हो? भगवानले कृष्णावतार के देखाउनु भयो रामावतारमा? मेरो शरणमा आओ, म रक्षा गर्छु भनेर सकृदेव प्रपन्नाय तवास्मीति च याचते अभयम सर्वभूतेभ्यो ददामि एतद् व्रतम मम। यो मेरो व्रत हो अरे, त्यो पनि आउनुभयो, यो मेरो दीक्षा हो। मैले संकल्प गरेर हातमा कङ्कण बाँधेर दीक्षा कम्मर कसेर दीक्षा लिएर बसेको छु। शरणागति दोषो यद्यपि तस्य स्यात्, दोषै भए पनि आओ भनेर आफैले प्रतिज्ञा गर्नुभयो। रामावतारमा, कृष्णावतारमा के छ गेस गर्न सकिन्छ? कृष्णावतारमा के हो भगवानको प्रमुख गुण? कृष्णावतार सौलभ्य त राम भगवानको नि छ, त्यो सौलभ्य त राम भगवानको नि छ। या के हो कृष्णावतारमा भन्दाखेरि आश्रित व्यामोह कृष्णावतारको प्रमुख गुण। शरणागति गर्न आएकाहरूलाई रक्षा गर्ने भगवान रामचन्द्र प्रभुको गुण। शरणागति गर्न आएका भक्तहरूसँग पागल भएर उसको गोडो ढोकिदिने काम चाहिँ कसको अरे? कृष्ण भगवानको अरे। म तिम्रो दास मै भनेर पछि लाग्ने, मलाई बचाइदेऊ न, मेरो रक्षा गर न भनेर आफै रुन थाल्ने। रक्षा गर्छु भन्ने राम प्रभु, मेरो रक्षा गरिदेऊ न, म तिम्रो बच्चा भएँ भनेर भनिदिने कृष्ण प्रभु। त्यस्तो गुण छ भगवानको, आश्रित व्यामोह भन्छन् त्यसलाई। के भन्छन्? व्यामोह। के अरे त्यसको नाम? व्यामोह। व्यामोह भनेको के? दिमाग खुस्किएको भनेको हिजो भनियो नि, दिमाग खुस्किएको छ, एक हो एकदमै पागल जत्तिकै दिवाना भनौँ न। त्यस्तो गुण भगवान श्री कृष्णको प्रधान गुण हो। त्यो गुणका कारणले थाहा नै पाउनुहुन्न। गोकुलमा आइसकेपछि को राक्षस को भक्तै थाहा भएन भगवानलाई, कसलाई दण्ड दिनुपर्छ कसलाई कृपा गर्नुपर्छ है थाहा भएन। त्यसरी गोपीहरूको प्रेममा व्यामुग्ध हुनुहुन्छ। रामानुज स्वामीजी भगवानको चरणारविन्दमा व्यामुग्ध भए जस्तै त हो नि।
अच्युत पदाम्बुज युग्म रुक्म व्यामोह छ नि रामानुज स्वामीजीलाई, त्यस्तै भगवानलाई को माथि व्यामोह छ? आश्रितहरूमाथि व्यामोह छ। त्यो आश्रित व्यामोह यी गोदा सखीहरूले भगवानलाई सिंहासनमा विराजमान गराई त्यो सिंहासनमा नप्पिन्नै देवी नीला देवीलाई पनि विराजमान गराउनु भयो। अब हजुर पनि त्यहाँ विराजमान हुनुहोस् भनेर भगवान र नीला देवी त्यो युगल जोडीलाई देखिसकेपछि अनि हो त्यसरी महालक्ष्मीलाई पनि नजिक भएको नीला देवीलाई पनि बिर्सिएर, जसको छातीमा सुत्दाखेरि पुरा प्रपञ्च दुनियाँ बिर्सिनु भएको थियो भगवानले, अहिले गोपीहरूलाई हेर्दाखेरि नीला देवीलाई बिर्सिनु भएको छ। नजिकै नीला बसेकी छिन् भनेर नीलाले देवीले च्याप्पा हात समाउन खोज्दाखेरि यसो हात हटाउनुहुन्छ अरे। यी गोपीहरूलाई एउटा एउटा मुख हेरेर दङ्ग पर्नुहुन्छ। त्यस्तो भगवानको स्वभाव आलवारले तिरुकाटकरै भन्ने एउटा दिव्य देश मलयाल त्यो तिरुकाटकरै भनेको केरलामा, त्यो दिव्य देशमा आलवार नम्मालवार षटकोप सूर्यले भगवानलाई भन्दा के भन्नुभयो, आहा प्रभु, मेरो हृदयमा भएको प्रेम, मलाई एउटा पागलपन जुन छ नि प्रेमको कारणले, हजुरलाई भेटेदेखि सलक्कै निल्ने थिएँ मैले, सर्लक्कै निल्दिने थिएँ भनेर आलवारले भन्नुभएको। तिरुकाटकरैमा गएको भगवानले के गर्नु पर्यो, हो प्रभु म के पागल, तिमी पो पागल त, तिमीले त मलाई चाखी चाखी सक्यौ नि, चाखी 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 सक्नु पर्यो भगवानले। परुकिनार भगवानले सर अलिअलि च्यापिए जसरी पिउनु पर्यो आलवारलाई। भनेको के हो, मैले मेरो मनमा के थियो पागलपनले म सडक्कै निलिदिन्थेँ भने जस्तो थियो। मेरो बुद्धिमा के आएन, तिमीमा त्यति रस छ, तिमीमा त्यति आनन्द छ भन्ने आएन। सडक्कै मिल्ने भनेको के हो, रस लिने भन्ने मेरो बुद्धिले काम गरेन। मलाई भएको प्रेम त अल्प रहेछ, तिमीले के गर्यौ मलाई चाटी चाटी चाखी चाखी सुरुक सुरुक गरेर पियौ, भनेपछि ममा भएको आनन्द, ममा त्यति आनन्द देख्यौ तिमीले भनेर हामीमा भएको प्रेम केही होइन। हामी भगवानको प्रेममा पागल हुन जान्दैनौँ, भगवान त्यसरी पागल भइदिनुहुन्छ। आश्रितहरूलाई लिएर त्यो देख्नुभयो कि सखीहरूले यसरी हेर्नुभएको छ, यसरी हेर्नुभएको छ, चक्षुर्भ्याम प्रपिबन्निव, आँखाले मानौ चाखी चाखी त्यसरी सुरुक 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 पिइरहनु भएको छ यी गोपीहरूलाई। आहा गोपी, आँखा कति राम्रो, नाक कति राम्रो, स्वभाव कति राम्रो, कसरी मलाई प्रेम गर्यौ नि भनेर एक एक गोपी 5 लाख गोपीहरूलाई त्यस्तो लागेको छ। त्यो लाग्ने बित्तिकै निलादेवीले समाउँदाखेरि नाइ नसमा भन्नुहुन्छ अरे भगवान्ले। अब त्यही भएर के भन्दै हुनुहुन्छ, माले माले, माल भनेको के हो, व्यामुग्ध पागल भनेको त्यही हो। माले मणिवन्ना, मणिवन्ना, तिम्रो यो प्रेमलाई देख्दाखेरि हुर्कै भएर सर्वस्वै छोडेर तिम्रो चरणमा बसिरहँ जस्तो लाग्छ। तिम्रो प्रेमलाई देख्दाखेरि, तिम्रो प्रेमलाई नहेर्नु हो, तिमीले हामीलाई लठीलै कुट्नु हो भने पनि, तिमीले हामीलाई नरकमै फालिदिनु हो भने, त्यसो भए पनि तिम्रो श्री विग्रहको सौन्दर्य यस्तो छ नि, तानेर ल्याएर शरणागत गराएरै छोड्छ अरे त्यो सौन्दर्यले। त्यो सौन्दर्यै त्यस्तो आकर्षण गर्नकै लागि बनाएको भगवानको रूप, जतिसुकै कठोर भएर पनि जान्न कृष्ण भएको ठाउँमा भनेर भन्ठाने पनि त्यो सौन्दर्य भन्ने सौन्दर्य बागुरा, सौन्दर्य भनेको के अरे बल्छी अरे, सौन्दर्य भन्ने बल्छी छोड्नु भएको छ भगवान्ले। त्यो एकचोटि त्यो सौन्दर्य हेरेर आहा भने गयो, त्यो तानिहाल्नुहुन्छ भगवान्ले। त्यसरी सौन्दर्यको जाल बिछाउनु भएको छ। मणिवन्ना माले मणिवन्ना, ए मणिवन्ना भन्नुभयो मणि, जसरी मणि बिना प्रभाको मणिमा कुनै शोभा हुँदैन। मणिको शोभा भनेकै के हो, मणिको मूल्य भ्याल्यु भनेकै के हो, प्रभा हो, कान्ति हो। त्यसै गरी तिम्रो शोभा भनेकै के हो, नीला देवी हो, सँगै बसेकी छिन् नि, तिमीले हात हटाइरहेछौ नि, ऊ भएको कारणले तिम्रो शोभा हो, ऊ छैनन् भनेदेखि तिम्रो कुनै शोभै छैन। मणिको शोभा कान्तिले चाहिँ तिम्रो शोभा, तिम्रो मूल्य, तिम्रो भ्यालु कसले गर्दाखेरि हो, नीला देवीले गर्दाखेरि हो, होइन भने तिमीमा भ्यालु छैन। मणिवन्ना कस्तो हुनुहुन्छ, हरिनील विभङ्ग नीला, नीलो पत्थरलाई, इन्द्रनील मणिलाई त्यसलाई टुक्रा पार्ने हो भने त्यो भित्र भएको एउटा चमक जुन आउँछ त्यस्तो भगवानको श्री विग्रह छ, कालो गाढा नीलो वरिपरि नीलिमा फैलाइदिने भगवानको स्वरूप मणिवन्ना। त्यो मणि हामी जौहरी कहाँ गएर पसलमा गएर मणि किन्न गयौँ भनेदेखि त्यो जौहरीले ठगिदिन्छ हामीलाई, पैसा मणिकै लिन्छ, तर मणि दिनुपर्ने ठाउँमा के दिन्छ? अर्थकै नक्कली दिन्छ। हामी चम्की नै रहेको छ, हामी त्यहीलाई असली मणि होला भनेर लगाएर हिँड्छौँ, कसैले बुझ्दा पनि बुझ्दैनौँ। त्यसै गरी अनेक योग ध्यान तपस्या गरेर परमात्मा प्राप्त गर्छु भने हामी शास्त्रमा गयौँ भने शास्त्रले के के दोकान जस्तै अरे शास्त्र के के देखाइदिन्छ देखाइदिन्छ, हामी आफै ठगिन्छौँ। त्यसकारण मणि किन्न जानु हो, मणि चाहिन्छ भनेदेखि साथमा मणिको पारखीलाई लिएर जानुपर्छ, जौहरीलाई साथमा लिएर जानुपर्छ। उसले मात्र यो चाहिँ सही मणि हो भनेर हामीलाई चिनेर दिन सके। जस्तै भगवान कहाँ पनि जाँदाखेरि भगवानलाई भेट्छु भनेर शास्त्रमा जाँदा सदाचार्यलाई लिएर जानुपर्छ। आचार्यको कृपाले नै त्यो सही मणि भेटिने हो, होइन भने ठगिन्छौँ हामी। जसरी मणि जौहरीको कृपाले भेटिन्छ, त्यसै गरी तिमी पनि आचार्य कृपाले नै भेटिन्छौ। अनि मणिको भ्याल्यु के हो त भन्दा आफ्नो आफ्नो योग्यता अनुसारको भ्याल्यु हुन्छ अरे मणिको। समुद्रमा गोता लगाउन गएको गोताखोरले माछा समाउन गएको रहेछ, त्यहाँभित्र मणि भेटाएछ। मछुवाराले मणि भेटायो, चमचम चम्केको निलो मणि, के रहेछ यो निलो पत्थर भनेर भन्यो। उसलाई त माछा बेच्ने बानी थियो बिचरा, ऊ आइपुग्यो अर्को मणि। तर छोड्न छोड त्यसलाई त छोड्दे,
सामान्य
तिमीहरू आउँदैनौ नि कथा सुन्न, त्यो पनि पछिल्लो वर्ष आएको थिएन, अहिले आउनु पर्यो। त्योहरूको पनि त्यही गति होला नि।
सानो
त्यो मणिको भ्याल्यु लिने मान्छेको अनुसार हुन्छ। त्यसले के गरेछ, माछो बेचेर नि बानी बिचरा, एउटा माछो कति पर्छ, एउटा माछो कति पर्छ थाहा छैन है, यसो कति पर्ला, 100 रुपियाँ 200 रुपियाँ, 100 200 होइन, एउटा अन्दाज गरौँ न, 200 रुपियाँ पर्ला भनेर भनौँ न एउटा माछोको। 200 रुपियाँमा सिङ्गो माछो बेचिरहेको यत्रो छ यो मणि, यसलाई कति यहाँ बेच्ने होला भन्ने ठान्छ अरे। 200 रुपियाँ देलान् कि नदेलान्, 20 रुपियाँ देलान् कि 40 रुपियाँ देलान् कि, उसको दृष्टिमा मणिको भ्याल्यु त्यति नै भयो।
त्यही हो।
अर्को एउटाले त्यहाँ समुद्रको तीरमा मुगा बेच्ने एउटा रहेछ, एउटा रहेछ त माङ्लाभरि त्यो मुगाको थुप्रो मोतीको थुप्रो राखेर बेच्ने रहेछ। के म लिन्छु भनेर उसले 20 रुपियाँ किनेछ, त्यसले राखेछ अरे। उसको लागि चाहिँ के भ्याल्यु हो त्यसको, 200 रुपियाँ 300 रुपियाँ भन्छ अरे उसले। जौहरी कहाँ पुग्यो, जौहरीले 2 करोड भन्छ मणि, यो सामान्य मणि होइन, उसले चिन्यो त्यो 2 करोड रुपियाँ ठुलो मणि। राजालाई अब जसले जति पैसा दिन्छ भने अह राजाले बेच्छ, अब राजाले चिनेको छ यो मणि के हो भनेर उसले आफ्नो मुकुटमा जडेर लगाएर शिरमा लगाइरहेको छ त्यो मणिलाई। भनेपछि मणिको असली भ्यालु कहाँ कसले दियो, राजाले दियो नि। त्यसै गरी भगवानलाई पनि कसैले भगवानलाई भेट्टाउँदाखेरि पनि, भगवानको मन्दिरमा आइसक्दाखेरि पनि भगवानले कृपा गर्छ भन्दाखेरि कसैले के भन्छन् अरे, के तिमीलाई चाहियो भन्दाखेरि गोडा फोडा आएको छ निको होस् न प्रभु भन्छन् रे। कोही कोही के भन्छ, कोही माग्नेको अगाडि भगवान प्रसन्न हुनुभएछ, तँलाई के चाहिन्छ माग भन्दा त्यो माग्नेले के भन्छ अरे, प्रभु आज यो टोकरी यो मेरो यो के भन्छ नि ट्वाकमा थाप्या हुन्छ नि यसरी बसेर, त्यो मेरो ट्वाकमा आज जहिल्यै मलाई आधा माना मात्र चामल हालिदिन्छ मान्छेले, अझ एक माना चामल आइदिए नि हुन्थ्यो। उसले त्यही मागेछ। अर्कोले के मागेछ, भगवानको सन्निधिमा गएर म के गर्नु प्रभु, मेरो 70 मात्र नम्बर आउँछ, यसपालि 72 नम्बर 75 नम्बर आइदिए नि हुन्छ भनेर माग्छ अरे अर्को मूर्खले। त्यसरी भगवान्लाई आफ्नो आफ्नो कोही छोरालाई सन्चो होस्, मेरो ढाड दुख्न निको होस्, कोही मलाई शतायु होस्, कोही मेरो यौवन धेरै दिनसम्म रहोस्, यसरी माग्छन्। तर जसले मणिको भ्यालु बुझेको छ, राजा जो हो, राजा भक्त पनि राजा हुनु पर्यो अरे। राजाले के गर्छ त्यो मणि भेटाइसकेपछि कसै केही चाहिएन तिमी नै चाहियो भनेर भन्छ अरे। अनि त्यो मणिसँग मणिसँग व्यापार गर्दैन, त्यतिको भरमा मणिलाई छोड्छु भनेर भन्ठान्दैन। शिरमा मुकुटमा जडेर राजाले राखे चाहिँ भगवान्लाई आफ्नो हृदयमा लकेटमा भित्र कसैले नदेख्ने गरी भगवान्लाई आफ्नो हृदयमा राख्छ अरे। उसले दिमागमा भगवान्कै चिन्तन गर्छ अरे, भगवान्लाई मुकुट बनाएर लाएर हिँड्छ ऊ। अनि त्यो मणि र भगवान्को त्यस्तो साम्य छ। मणि कहाँ भेटिन्छ कि समुद्रमा पर्वतमा भेटाए जस्तै भगवान पनि समुद्रमा वेङ्कटाद्रि, नारायणाद्रि, वृषभाद्रि, शेषाद्रि, गन्धमादन, गन्धमादन हो नि बद्रिकाश्रम, पारस्कर, कहाँ हो पारस्कर भनेको पहाड, मुक्तिनाथ। यसरी भगवान पनि पर्वतमा विराजमान हुनुहुन्छ, मणि विराजमान भए चाहिँ यसरी भगवानका अनेक गुणहरूलाई अनुसन्धान गरी मणिवन्ना माले मणिवन्ना, त्यति अत्यन्त सौन्दर्यका साथ भगवान विराजमान हुनुहुन्छ। किन? यी गोपीहरूलाई आफ्नो सौन्दर्य सार सर्वस्व नै प्रदान गर्छु, सर्वस्व नै यिनीहरूलाई सुम्पिन्छु भनेर। जसरी बेहुली आज सम्पूर्ण सौन्दर्यकालाई बुढालाई, बुढा बल्ल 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 बाहिर गएका बुढो एक वर्षपछि घर फर्किँदैछन्, गएर मेकअप गर्न गइछिन्, सुन्दर हुन गइछिन्, ब्युटी पार्लर गइछिन्, कपाल बनाइछिन्, मेकअप गरिछिन्, आँखा ठुलो पारिछिन्, सारा गरिछिन्। कसका लागि? पतिका लागि गरिन्। पतिले मलाई हेरिरहनु भनेर गरिन् कि गरिनन्? त्यसै गरी भगवानले पनि के गर्नुभएछ आज? आज मेरो सारा सौन्दर्य यी गोपीहरूका लागि भनेर आज आफ्नो दिव्य संकल्पले अनन्त अनन्त सौन्दर्यको समुद्र म बनाऊ भनेर संकल्प गरिकन गोपीहरूको अगाडि सिंहासनमा विराजमान हुनुहुन्छ। गोपीहरू यति मक्ख परे भगवानको व्यामोहलाई देखेर र भगवानको श्री विग्रहको सौन्दर्यलाई देखेर। माले मणिवन्ना अनि मार्गडी निराडुवान। भगवानले सोध्नु हो, तिमीहरू आएका छौ, के गरौँ, के दिउँ, कसो गरौँ, तिमीहरूलाई के सेवा गरौँ मैले भन न, तिमीहरूको लागि म जे पनि गर्न तयार छु, जे पनि गर्न तयार छु। त्यो सीताजीको लागि जे पनि गर्न तयार छु, जे पनि गर्न तयार छु, जे पनि गर्न तयार छु भने सीताजीले के देखाइदिनु भयो? मृग देखाइदिनु भयो। त्यसको पछि पनि भगवान दौडिनु भयो। थाहा छ यसपछि पछि लागेर केही काम हुँदैन भने थाहा पाउँदा पाउँदै किन दौडिनु भएको रे? सीताजीले देखाउनु भयो भनेर दौडिनु भएको रे। यसै गरी सीताजीसँग प्रेम भए जस्तै गोपीहरूसँग प्रेम भइसकेपछि भगवानले प्रार्थना गर्नुभयो गोपीहरूलाई, के दिउँ तिमीहरूलाई, कसो दिउँ? त्यो गोपीहरू के भन्छन् अब? मार्गडी निराडवान, मार्गडी यो पुष महिनाको स्नानका लागि हामी आएका, तिमीलाई थाहा छ नि, स्नानका लागि हामी आएका। बित्तिकै भगवानले बुझिहाल्नु के का लागि आएका, तिमीहरूलाई अवगाहन चाहियो, म नीर जस्तो हुनु पर्यो, म समुद्र जस्तो हुनु पर्यो, म पानी बनिदिनु पर्यो, ममा आएर डुब्न मन लाग्यो तिमीहरूलाई। तुरुन्तै भगवान पग्लिन थाल्नुभएछ, तुरुन्तै पग्लिन ब्रह्म सरोवर बन्न थाल्नुभयो भगवान। न न पह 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 अहिले पख। मार्गडी निराडुवान मेलयार सेवनगल वेण्डुवन केटिएल। मेलयार माथिका, हामीभन्दा माथिका जो छन् नि, हामीभन्दा पहिले जो गए नि, सेवनगल मेलयार भनेका माथिका, मेलै भनेको माथि अथवा पूर्वका, पूर्व सूर्यहरूले, हामीभन्दा पूर्वका अनुष्ठाताहरूले मार्गडी स्नान गर्दा, यो पुषको अवगाहन गर्दा, जलमा स्नान गर्दा उनीहरूले जसो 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 प्रक्रिया अपनाएका थिए, त्यसै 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 प्रक्रिया अनुसार हामीले पनि स्नान गर्ने हो। हामीलाई शङ्ख देऊ, हामीलाई ढोलक देऊ, हामीलाई पल्लाण्ड पल्लाण्ड मङ्गलाशासन गर्ने ब्राह्मण देवताहरू देऊ, हामीलाई दियो देऊ, हामीलाई छाता देऊ, हामीलाई वितान देऊ, माथि राख्ने सामियाना पाल टाङ्ग त्यो पनि देऊ भनेर माग्नुहुन्छ यो गाथामा। भगवान एकदम ब्रह्म सरोवर एकदम पग्लिनु भएको, गम्भीर हुनुभयो। हिजो भर्खर के भनेका थियौ तिमीहरूले मलाई? उन्नैहरू तित्तुवन्दो भने हो कि होइन? तिमीलाई नै मागेर, तिम्रो नै इच्छा गरेर हामी आएका हौँ, मलाई चाहिएर तिमीहरू आएका हौ भनेर हिजो अघि, मतलब अघि भन्यो, भगवान्ले त अघि भन्नु पर्यो नि। अहिले चाहिँ तिमीहरू के भन्दैछौ? यो पनि चाहियो, फलाना चाहियो, छवटा कुरा माग्दैछौ तिमीहरू, म भएर पुगेन र तिमीहरूलाई। होइन, हामीलाई त तिमी भए पुग्छ कृष्ण। अनि छ छ कुरा किन मागेका त अहिले? उसो भए शङ्ख चाहियो भनेर किन मागेका? भेरी चाहियो भनेर किन मागेका? पल्लाण्ड गाउनको लागि दुईजना बाहुन किन मागेका? पुरोहितहरू ऊ पनि चाहियो तिमीहरूलाई, ती किन चाहिए? तिमीहरूलाई दियो किन चाहियो? तिमीहरूलाई छाता किन चाहियो? तिमीहरूलाई पाल टाङ्नको लागि पाल किन चाहियो? म भए पुग्छ भने होइन, सर्वस्वै मै भनेको हो कि होइन? म भए पुग्छ भनेर तिमीहरूले आफूले लाएको वस्त्र समेत छोडेका होइनौ तिमीहरूले। अहिले तिमीहरूलाई सारा चाहियो भनेर भगवान्ले सोध्नु भएको छ। गोपीहरूले भन्दैछन्, के भन्दैछन्? हो नि कृष्ण, हामीलाई तिमी भए पुग्यो, हामीलाई केही चाहिँदैन। अनि यी सबै किन मागेका त तिमीहरूले भन्दा, हामीले जुन अनुष्ठान गर्दैछौँ नि कृष्ण, ध्यान देऊ, हामीले जुन अनुष्ठान गर्दैछौँ त्यो अनुष्ठान गर्दा वास्तवमा हामी केही नभइकन अनुष्ठान गरिदिन्छौँ। कृष्ण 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 नाम अनुष्ठान सिद्धियो, भयो, पुग्यो, त्यति गरी पुग्छ वास्तवमा हाम्रो लागि। भगवानको सेवा गर्न पराशर भट्ट स्वामीजीले लिएर आइज भाँडा, आफ्नो शिष्यलाई मलाई भगवानको आराधना गर्न सिक्नु पर्यो स्वामीजी, सिकाइदिनु न, गर्न घर जसरी गरिरहेको छ त्यसरी गर्न। होइन स्वामीजी, हजुरले सिकाइदिनु पर्यो।
भनेर भनेपछि सिकाइदिनु भएछ। उसलाई बिचरा 2 घन्टा लागेछ पुरा भगवानको आराधना बिहानदेखि सक्नको लागि। त्यति लामो आराधना सिकाउनु भयो, पुरा राम्रोसँग जान्ने भयो। अब 4 घन्टा लाग्थ्यो, 2 घन्टामा गर्ने भयो त्यो आराधना। अब गुरुजीले चाहिँ कसरी गर्नु हुँदो रहेछ भनेर हेर्न आएको। गुरुजीले के गर्नु हुँदो रहेछ, स्नान गर्नुभयो, तिलक गर्नुभयो, स्नान सन्ध्या गर्नुभयो, सूर्यलाई अर्घ दिनुभयो, गायत्री यसो जपे जस्तो गर्नुभयो, थपक्क बस्नुभयो, पात लगाओ भनेर भन्नुभयो, पात लगायो भनेर खानको लागि पस्किदिए। पस्किसकेपछि भगवान सवारी गराओ भन्नुभयो, एउटा पेटीमा भगवान सवारी गराएछन्, खोल भन्नुभयो, पातमा भगवानले तदीयम वस्तु गोविन्द भनेर बन्द गरेर लिएर राखिदियो भन्नुभयो, भोजन गर्न थाल्नुभएछ। त्यति हो सेवा उहाँको, पराशर भट्ट स्वामीजीको सेवा त्यति हो अरे। होइन गुरुजी के गरे, यति सेवा गरे पुग्ने रहेछ त, मलाई किन त्यो 2-2 घन्टाको सिकाएको भनेर सोध्नुभयो। तँलाई त्यति नै पुग्दैन, मलाई यो धेरै हुन्छ भन्नु पर्यो। तँलाई त्यति नै पुग्दैन, त्यो 2 घन्टाले तँलाई पुग्यो, म सेवा गर्नुपछि 2 घन्टा सिद्धिँदैन बाबु, 20 घन्टा अनि सिद्धिँदैन भन्नुभएको छ उहाँले। त्यसरी उहाँको सेवा तँलाई मात्र देखाएको हो नि, बाहिर गएर हल्ला नगर भन्नुभएको छ। उनले हल्ला गरिदिइहाले, हामीले भेटाइहाल्यौँ। के भन्न खोज्नुभएको भने यो मुख्य कुरा के, अरूलाई नभन्नु भन्नुभयो नि उहाँले, अरूलाई किन नभन्नु भन्नुभएको? ल यो गर्ने हामीले जति पनि गर्छौँ, हामीले गरेका अनुष्ठानलाई नोटिस गर्ने दुनियाँमा धेरै हुन्छन्, त्यति गरे पुग्यो हामीलाई, केही गर्नै पर्दैन। जुनसुकै कर्म पनि अब भगवानका आश्रित भइसकेकाहरूले देवकार्य होस्, पितृकार्य होस्, प्राणीहरूप्रतिका कार्य हुन्, जे पनि हात बजाइदियो भने नारायण भन्दै सारा काम सिद्धि नै गयो, सिद्धि त गयो, त्यति भने पुगेको। देवर्षि भूत आप्त नृणाम पितृणाम न किङ्करो नायम ऋणी च राजन सर्वात्मनायः शरणं शरण्यं गतो मुकुन्दं परिहृत्य कर्तम। आफूमा कर्तापनको अभिमानलाई त्यागेर म कर्ता होइन, मैले केही गर्न सक्दिनँ नि प्रभु भनेर जसले भगवानको शरणागति गरेको छ ऊ देव, ऋषि, भूत, आप्तजनहरू, मनुष्यहरू, पितृहरू कसैको किङ्कर पनि होइन, कसैको ऋणी पनि होइन। भागवत, श्रीमद् भागवतको श्लोक हो, नवयोगीहरूको उपदेश हो यो 11औं स्कन्धमा। केही गर्नु परेन, त्यसले केही नै गर्नु परेन। किन गरे त हामीले, किन गरे त यत्रो तीर्थ व्रत किन गरेको, सुदर्शन अनुष्ठान किन गरेको, यी अनि यी श्राद्ध आदि किन गरेको, भगवानको नित्य आराधना किन गरेको, सन्ध्यावन्दन किन गरेको? केही गर्नु पर्दैन नि, केही चाहिँदैन नि। गोपीहरूले के के भन्दैछन् भगवान्लाई, केही चाहिँदैन, तिमी भए पुग्छ, म त मिलिहालेँ, अब केही चाहिँदैन। अब फेरि छवटा कुरा किन मागेका भन्दा मेल यार सेवनगल, हामीभन्दा पूर्वकाले जे जे गरे वेन्डुवन, उनीहरूले गरे अनुसार अनुष्ठान गर्नको लागि चाहिन्छ। त्यो मर्यादालाई हामीले भङ्ग गर्नु हुँदैन, त्यो सेतुलाई हामीले तोड्नु हुँदैन। कृष्ण, हामी कृष्णकै प्रियतमा भयौँ, कृष्णकै आफ्नै भयौँ। तिमीले बनाएको जुन सेतु हो, तिमीले बनाएको जुन पुल हो, त्यो पुललाई हामी हेलिकप्टरमा उड्यौँ भन्दैमा त्यो पुललाई लात हान्नु हुँदैन, त्यसमाथि बम खसालिदिनु हुँदैन हामीले। जुन हामीलाई चाहिँ हेलिकप्टर भेट्टायौँ भन्दैमा, हामीलाई पहेटा लाग्यो भन्दैमा हामीले तिमीले बनाएको पुल, त्यो पुललाई हामीले भत्काउन सुहाउँदैन। यी सारा अनुष्ठान, यी मार्ग, यी प्रक्रिया के हुन्? पुल नै हुन्। केही गर्नु पर्ने। भगवान्ले भन्नुभयो नि, नानवाप्तमवाप्तव्यम, के अरे अनि वर्त एव च कर्मणि भनेर भन्नुभएको छ होइन। तिनै लोकमा मैले गर्नुपर्ने केही पनि छैन, मलाई अप्राप्त केही पनि छैन, त्यही पनि म कर्ममा गरि नै रहेको छु। हेर भनेर अर्जुनलाई भगवत गीतामा सक्ताः, कर्ममा संसारमा आसक्त भएका जनताहरूले सक्ता कर्मणि अविद्वांसः, ज्ञान भइसकेका छैन, विद्वान भइसकेका छैनन्, अविद्वान नै छन्, हामी जस्तै छन् भनौँ न। सक्ता कर्मण्य विद्वांसः यथा कुर्वन्ति, उनीहरूले जसरी कर्म अनुष्ठान गर्छन्, हे भारत, विद्वानले कसरी गर्नु अरे? त्यसै गर्नु, त्यसै गरी गर्नु अरे। कुर्याद विद्वांस तथा, त्यसै गरी जसरी अविद्वानहरूले कर्म अनुष्ठान गर्छन्, विद्वानले पनि, पहेटा लगाइसकेकाहरूले पनि, पुलमा पहेटा नलागेकाले के गर्ने, कसरी समुद्र पार गर्ने? पुलमा चढेर गर्ने हो नि। पहेटा लागेकाले नि के गर्ने अरे? म त चढ्दिनँ पुल भनेर माथि क्लिफमा गएर त्यहाँबाट म उड्छु भनेर उड्न थाल्नु हुँदैन अरे। पहेटा भए पनि पहेटालाई चुप लगाएर राखेर हिँडेरै जानुपर्छ अरे।
अरू पनि के गर्छन्, मास्तिर भिरमा गएर हाम फाल्न थाल्छन्, पहेटा नभएका पनि। फेरि ऊ त हाम्रो गुरु त हाम फाल्नु भयो त्यो भिरबाट पुग्नुभयो परतिर, पुलबाट जानुपर्ने रहन्छ भनेर के गर्छ अरे ऊ पनि माथि भिरमा गएर हाम फालेर उसको गति के हुन्छ अनि उसको। त्यस कारणले विद्वानले के गर्नु पर्यो, कुर्यात विद्वान तथा असक्त, मनमा आसक्ति, मैले गरिरहेको छु, गर्नुपर्ने, मलाई गर्नुपर्ने काम होइन यो काम गरेर गाली दुनियाँलाई देखाउनको लागि गर्ने हो। असक्त के को लागि? दुनियाँलाई देखाउन अरे। चिकीर्षु लोक सङ्ग्रहम, लोकानुग्रहको लागि, संसारमाथि अनुग्रह गर्नको लागि चाहियो नि कृष्ण। हेर व्रतको जुन नियम कानुन योभन्दा हामीभन्दा पूर्वका बुढीहरूले कति गरे होलान्, हाम्रो हजुरआमाहरूले गरे होलान्, हजुरआमाका हजुरआमाले गरे होलान्, उनका नि हजुरआमाले गरे होलान्, उनीहरूले जुन प्रक्रिया जुन अनुष्ठानले गरेका हुन् त्यो प्रक्रिया त्यो अनुष्ठानलाई हामीले छोड्नु हुँदैन। कृष्ण कति राम्रो कुरा गर्नुभयो, भगवान्लाई बुझाउँदै हुनुहुन्छ। तिमी मात्र भए हामीलाई त पुग्दैन, हामीलाई चाहिँदैन, हामीलाई यो पुल चाहिएन, हामी त उडेरै पुग्छौँ तुरुन्तै। त्यही पनि पुलमा किन हिँडेको, यो नाटक किन गरेको? चर हो यहाँबाट पर जानको लागि, यो घरबाट उता जान भर्याङमा ओर्लिन्छ र चरो ओर्ले अरे, यी चराहरू चाहिँ ओर्लिन्छन् अरे। किन ओर्लेका?
गर्नुपर्छ।
त्यो अरू अरू के गर्छन्, हामी पनि अहिले चरो भएको हामी यहाँबाट हाम फाल्यौँ भनेदेखि पहेटा नआएको पनि हाम फाल्न थाल्छन्। त्यही भएर चरो ओर्ले जस्तै पहेटा आइसकेको पनि ओर्लेर हिँड्छन्। त्यो नाटक किन गरेको? लोकानुग्रहको लागि। हाम्रो लागि चाहिए होइन, वास्तवमा हामीलाई केही चाहिँदैन। मेलयार सैवन हल वेन्डुवन के टियल, कृष्ण सुन्न, कृष्ण सुन्न अरे। गोपीहरूले यसो भन्दाखेरि भगवानको यत्रो गीतोपदेश गर्ने, भगवानको होसै उडेछ। आहा गोपी, यत्रो ज्ञान मलाई नभएको ज्ञान, म सुतेको थिएँ नीलातुङ्ग स्तनगिरी तटी सुप्तम, त्यहाँबाट उठाएपछि बल्ल बल्ल होस आएको थियो, हिँडाएर मलाई यहाँसम्म ल्यायो। तिमीहरूको यो वचनमा त, तिमीहरूको यो भावमा नीलादेवीको बाहिरी विग्रहमा म शयन गरेको थिएँ, अहिले तिमीहरूको भित्री भावमा शयन गर्दाखेरि म हराउँदाखेरि होसै गयो नि मेरो। भन्नुहुन्छ भगवान, उठाए सुन, हाम्रो कुरा सुन, केटिएल हाम्रो कुरा सुने हो नि, सुन्ने हो नि हाम्रो कुरा, सुन्दैछु भन्नुहुन्छ। भगवानको होस त्यसरी हराए गोपीहरूको कुरा सुनेपछि। मेलयार सैवनगल वेन्डुवन केटिएल, पहिला सुरु के मागे अब उनीहरूले ध्यान दिनुहोस्, के मागे के अरे? अनि त्यसै पालन हो। ஞாலத்தையெல்லாம் நடுங்க முரல்வன பாலன்ன வண்ணத்துன் பாஞ்சசன்னியமே पोइपाडुडयनवे। त्यहाँसम्म न्यालम, न्यालम भनेको संसार, न्यालत्तैयल्लाम सम्पूर्ण संसारलाई नै नडुङ्ग थर थर्काइदिने, सारा संसारलाई नै थर्काइदिने। न्यालन के अरे न्यालत्तैयल्लाम नडुङ्ग मुरल्वन, त्यसरी आवाज निकाल्ने, पुरा प्रपञ्चमै भूकम्प ल्याउने आवाज निकाल्ने तिम्रो शङ्ख, त्यो शङ्ख लिएर आऊ, त्यो शङ्ख हामीलाई देऊ। पालन्न वर्णत्ते हुन पाञ्चजन्यमे, कसरी देऊ, कस्तो छ त्यो? पालन्न वर्णत्ते, दुध जस्तै सेतो वर्ण गरेको छ त्यो पाञ्चजन्य। पोइ पाडुडयनवे, पाञ्चजन्य पनि कस्तो छ अरे? पोइ पाड भने विशालता, विशालताले युक्त छ। दुई प्रकारको विशालता छ पाञ्चजन्यमा, एउटा आकार विशाल छ, ठुलो आकार छ, मुखमा राखेर फुक्दाखेरि अर्कै टाउको हो कि भने जस्तो छ अरे, त्यत्रो हुन्छ पाञ्चजन्य, त्यत्रो विशाल, आवाज झन् विशाल, यहाँबाट फुक्यो भने कहाँसम्म सुनिन्छ? सुनिन्छ अब त्यो वैकुण्ठसम्मै सुनिन्छ यहाँ फुक्यो भने। त्यत्रो पाञ्चजन्यको ध्वनि, त्यस्तो पाञ्चजन्य तिमीले हामीलाई देऊ। पाञ्चजन्यमे, पाञ्चजन्य नै देऊ। त्यो पाञ्चजन्य नै देऊ भनेको के हो? तिमीहरूलाई के बुढीहरूले चाहिँ शङ्ख फुके भनेर तिमीहरूलाई शङ्ख चाहिएन हो, तिमीहरूलाई शङ्ख चाहिएन हो, शङ्ख दिए भइगयो नि। पाञ्चजन्य, पाञ्चजन्य नै देऊ तिमीले, पाञ्चजन्य जस्तै अर्को शङ्ख देऊ। म जस्तो अर्को नभए जस्तै पाञ्चजन्य जस्तो पनि अर्को छैन, पाञ्चजन्य जस्तो अर्को शङ्ख छैन, सुदर्शन जस्तो अर्को चक्र छैन, नन्दक जस्तो अर्को खड्ग छैन, महालक्ष्मी जस्तो अर्की नारी छैनन्, म जस्तो अर्को पुरुष छैन, वैकुण्ठ जस्तो अर्को लोक छैन। तिमीहरू 5 लाख वडीले पाञ्चजन्य जस्तो अर्को शङ्ख देऊ भन्दा मैले कहाँबाट 5 लाखवटा शङ्ख कहाँबाट ल्याउनु भन्दा ल्याऊ, जहाँबाट भए पनि ल्याऊ, हामीलाई त्यही चाहिन्छ। मैले किन दिनु भने लौ तिमीलाई थाहा छैन, तिमीलाई थाहा छैन र हामी यहाँ किन आएका भनेर। हामी यहाँ आएकै यी बुढाहरूले, गोकुलका बुढापाका सबैजनाले मिलेर हामीलाई यहाँ पुस महिनाको यमुना स्नान गर्नको लागि, व्रत गर्नको लागि हामीलाई पठाएका। त्यो व्रतका लागि चाहिने सामग्रीहरू व्रत अनुष्ठानका लागि सबै कृष्णले व्यवस्था गर्नेछ भनेर भनेका छन्। तिमी आएनौ, हिजोको प्लानिङमा तिमी आएनौ नि, त्यही भएर तिमीलाई थाहा छैन। तिरुप्पावै प्रवचनमा सुरुको 2-4 दिन नआइकन एकैचोटि 15 दिनमा आएर सुन्दाखेरि के भनेको, कहाँको कथा कताबाट जोडेको, केही नबुझे जस्तै तिमीलाई पनि केही नबुझे जस्तो भएको हो कृष्ण। तिमी पहिलो दिन आएनौ, सुन प्लानिङै यही थियो, तिमीले दिने भन्ने नै प्लानिङ थियो, अहिले दिन भनेर सुख पाउँछौ र आफू एब्सेन्ट भएर म आएको थिइनँ भनेर लेख्न पाइन्छ र जाँचमा परीक्षा पत्र आइसकेपछि यो क्वेसन पढाउँदा म आएको थिइनँ भनेर लेख्न पाइन्छ? भन्न पाइँदैन नि। त्यसै गरी तिमी आएका थिएनौ, तिमीलाई थाहा छैन भनेर तिमीले म दिन्न भनेर भन्न पाउँदैन, दिनै पर्छ हामीलाई। देऊ देऊ अहिले देऊ। कस्तो शङ्ख? सारा संसारलाई कम्पित गराउने शङ्ख। सारा संसार भनेको माया, सारा संसार भनेको के हो? भगवानको माया। हो, तिमीले दिएको शङ्ख हामीले फुक्दाखेरि यो माया कम्पित हुनुपर्छ, डराएर भाग्नुपर्छ माया। माया भनेको के हो? रजोगुण, तमोगुण र त्यसका कार्यहरू, काम, क्रोध, लोभ, मोह, संसारप्रतिको आसक्ति, अहंकार, ममकार। अहम इति अविद्यायाः प्रथमं रूपम। अहम अविद्याको सर्वभन्दा पहिलो रूप नै के हो? अहम, म हो। त्यो समेत हल्लिने गरिदेऊ तिमीले हामीलाई शङ्ख। शङ्ख बजाउने फुक्ने बित्तिकै अहंकार ममकार ध्वस्त भएर जाओस् हाम्रो। न्यालत्तयल्लाम नडुङ्ग मुरल्वन। अनि कस्तो हुनुपर्छ त त्यो? तर्साउने खाले हुनु पर्यो, हुनु हुँदैन। भगवान्ले शङ्ख बजाउनु भयो, पाञ्चजन्य बजाउनु भयो महाभारतको युद्धमा, के भयो? हृदयानि व्यदा सघोषो धार्तराष्ट्राणाम हृदयानि व्यदारयत। त्यो शङ्ख घोषले धार्तराष्ट्रहरूको हृदयलाई के गरिदियो? कहाँ हार्ट फेलै भयो तिनीहरूलाई, कार्डियक एरेस्ट आयो, सबै गयो अरे, हार्ट एट्याक आइसकेपछि बाँच्छन् कोही? गयो। अनि त्यसपछि के भएको भन्दा नाटक मात्रै हो। म यही निहताहा पूर्वमेव भनिसक्नुभयो भगवान्ले, मैले सबैलाई खसालिसकेँ र नाटक मात्रै गर भन्नुहुन्छ नि भगवान्ले। पछि पाञ्चजन्यले खसालिसके चाहिँ मायालाई त्यसरी गर्ने। तर त्यही शङ्ख द्वारकामा आएर बचाउँदाखेरि चाहिँ के भयो अरे? जगत भय भयापहम, जगतको भयलाई हटाइदिने अरे। त्यो भगवानको शङ्ख ध्वनिले स्वानाम जनयन प्रीतिम, आफ्ना जनताहरूको प्रीति आनन्दलाई दिन्छ अरे त्यो शङ्ख ध्वनिले। त्यही एउटै शङ्ख ध्वनि एकतिर भयङ्कर नादलाई गरेको छ, एकतिर आनन्द प्रदान गरेको छ। त्यही शङ्ख ध्वनिले त्यस्तो शङ्ख ध्वनि हामीले त्यस्तो शङ्ख देऊ। पाञ्चजन्य मे, त्यही नै देऊ, अरू दिएर हुँदैन, पाञ्चजन्य नै देऊ। भन्न खोजेको के हो? पाञ्चजन्य नै देऊ भनेको के हो? यहीँबाट सुरु गर्दै हुनुहुन्छ। पाञ्चजन्य नै देऊ भनेको के? हिजो के भन्नुभयो? तिरुत्तक्क सेल्वमुम, श्रीको योग्य समृद्धि देऊ भन्नुभएको छ। श्रीको योग्य शङ्ख भनेको अरू शङ्ख हुन्छ र श्रीको योग्य शङ्ख महालक्ष्मीलाई विराजमान हुनुहोस् भनेर शयन बिछ्यायौँ भनेदेखि अरू शयन भएर हुन्छ र नाग शयनै चाहिन्छ उहाँलाई। अरू शयन भएर हुन्छ? टिम्बा अडेर ल्याएर हुन्छ र? हुँदैन। महालक्ष्मीलाई टिम्बाको हुन्छ र सिरकले हुँदैन। के चाहियो महालक्ष्मीलाई? नाग शयन नै चाहियो, उहाँ नै हो उहाँको शय्या। त्यसै गरी महालक्ष्मीले शङ्ख उठाउँछ भने कुन शङ्ख आउनु पर्यो? पाञ्चजन्य नै चाहियो। त्यही हामी महालक्ष्मीभन्दा कम होइन भनेर भगवान्ले भनिसक्नु भएको छ हिजो। उहाँहरूले पनि भन्दै हुनुहुन्छ महालक्ष्मीको स्थानमा तिमीहरूलाई राख्ने भनेर, हो कि होइन? त्यही भएर पाञ्चजन्य नै चाहियो अरे। पाञ्चजन्य मे अनि पोल वन सङ्गङ्गल, त्यस्ता ठुला ठुला पोइ पाटुडे अत्यन्त आवाज गर्ने त्यस्ता शङ्खहरू तिमी हामीलाई दियौ, शङ्ख फुक्दै हामी हिँड्छौँ भनेर भन्नुभयो। त्यसपछि के चाहियो? पाञ्चजन्यलाई अवतार लिन लौ जसरी पनि यसो पाञ्चजन्यलाई हेर्नुभयो, आफ्नै पाञ्चजन्य दिउँ भन्दा पाञ्चजन्य हात छोड्दिन भन्नुहुन्छ। अब भगवान्लाई छोड्दिन भन्छ नि पाञ्चजन्यले। पाञ्चजन्यले अनेक अवतार लिनु पर्यो। अब आफै यत्रो बन्दाखेरि यत्रो माया भयो। साल पेरुम परये, साल भनेको अत्यन्तै, पेरुम भनेको ठुलो, परे भनेको ढोलक, अत्यन्त ठुलो ढोलक पनि तिमीले हामीलाई देऊ। यहाँ बजाउँदा डम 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 डम, तिम्रो सवारी हुँदाखेरि जसरी पुरा मेघ गर्जनाका साथमा सारा जगतमै नै भगवानको सवारी भयो। जगर्जुरन सागरम, छेउ लागेर नित्यसूरीहरूले मृदङ्ग बजाउन थाले, मुरसु बजाउन थाले, भेरी बजाउन थाले भगवान श्रीकृष्णको अवतार समयमा। छ कि छैन? मन्दम मन्दम जलधराः जगर्जुरन सागरम भनेर आउँछ केमा? दशम स्कन्धमा। अनुसागरम भनेको के हो?
क्षीर सागरतिर गएर भगवानको सवारी होस् प्रभु भनेर बज्न थाले अरे मेघहरू। ती मेघ बजेका हुन्, के बजेका थिए? भेरी बजेका हुन् भगवानको सवारीको लागि। डङ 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 समुद्रतिर गएर गर्जिन थाले भनेर आउँछ भागवतमा। भगवानको अवतार हुँदैछ यमुनाको तीरमा, मथुरामा। कहाँ गर्जिन थाले अरे? समुद्रतिर गएर गर्जिन थाले अरे। यी मेघहरू चाहिँ किन समुद्रतिर गएर गर्जिन थाले? त्यहाँबाट सवारी गराउनु पर्यो नि भगवान्लाई, क्षीर समुद्रबाट सवारी गराउनु परेन भगवान्लाई, हो त्यहाँ गएर गर्जिन थाले। हो तिम्रो सवारीमा जसरी मेघ गर्जिन्छन् त्यस्तै मेघ गर्जे सारा जगतमै सुनिने गरी हामीलाई पनि तिमीले पराइदेऊ, ढोलक प्रदान गर। पल्लाण्डी पारे। त्यसपछि के चाहियो? तिमीलाई हामीलाई सबैलाई मङ्गल होस्, यो हाम्रो यात्रा मङ्गलमय होस्, कृष्णले साथमा तिमी पनि, भगवान पनि सँगै आउनुहुन्छ नि, भगवान पनि सँगै आउनुहुन्छ लिडिङ गर्दै। त्यो हाम्रो यात्रामा यमुना स्नान गर्न जाँदा, मार्गडी निराड पुष महिनाको स्नान अवगाहन गर्न जाँदा, व्रत भनेको त्यति हो, नुहायो आयो सिधो व्रत यिनीहरूको। त्यो व्रत गर्न जाँदाखेरि तिमी पनि साथमा हुन्छौ, तिमी साथमा हुन्छौ, हामी साथमा हुन्छौँ। यो अँध्यारो समयमा मङ्गल होस् मङ्गल होस् भन्नको लागि दुई चारजना चाहियो नि त। पल्लाण्डे चाहिँ पारे आलवार पनि चाहिने, विष्णुचित्ता सूरी चाहियो, शतकोप सूरी आउनु पर्यो, अनि नै हाम्रो यात्रा सफल हुन्छ। भन्यो भने हाम्रो यात्रा कसरी सफल होला? पल्लाण्डे चाहिँ पारे। अरू के चाहियो? गोल विलक्के, गोलो दियो पनि चाहियो प्रकाश गर्नको लागि। तिम्रो सवारी हुँदाखेरि हातमा कपडा बाँधेर त्यसमा तेल खन्याएर सल्काएर हिँड्छन् नि, दीप पट्टी लिएर, दीपको पट्टिका लिएर हिँड्दैन भगवानको सवारी हुँदाखेरि। त्यसै गरी हामी पनि जाँदाखेरि दीप लिएर हिँड्नुपर्छ। हामीलाई के चाहियो? दियो नै चाहियो। दियो बाल्दै हिँड्ने अरे, हामी अँध्यारा हिँड्ने होइन। कोल विलक्के। अनि के चाहियो? तिम्रो सवारी हुँदाखेरि छाता बोकाएर हिँड्छौ नि तिमी, हाम्रो पनि सवारी हुँदाखेरि कोडी चाहिँ झन्डा चाहियो अरे पहिला सुरु त कि अगाडि हाम्रै स्नान गर्न जाँदाखेरि अघिल्तिर झन्डा हुनुपर्छ, झन्डामा श्री तिलक शङ्ख चक्र भएको हुनुपर्छ, को आयो भनेर पहिल्यैबाट थाहा हुनुपर्छ। यी आएछन्, यी साथीहरू आएछन् भनेर मान्छेले भन्नुपर्छ अरे। कोडी भोलि भगवान्को यसरी यात्रा छ, सबैजना आउनु होला। भोलिको अहिले भनिदिइहालौँ है। भोलि अब स्वामीजीको आज्ञा अनुसार र वेणुगोपालमा विराजमान स्वामीजीको आज्ञा अनुसार, उहाँहरूको आग्रह अनुसार भोलि वेङ्कटेश भगवान र गोदामाजीको सवारी
12 बजीतिर हुन्छ।
उहीँ 12 बजीतिर अलि ढिलो होला, उहाँ पनि छिटै गर्दाखेरि यहाँ 10 बजीतिर भनेर भन्नुभएको छ उहाँले। तर के हुन्छ भोलि भन्दाखेरि यहाँ हामीले तिरुप्पावै सक्ने बित्तिकै, ठ्याक्कै सक्ने बित्तिकै तुरुन्तै एउटा आधा घन्टामा भगवान्को तिरुमञ्जन, भगवान्को तिरुमञ्जन हुने बित्तिकै भगवान्को सवारी। हजुर 11 उहाँ हजुर
11 बजी।
11 बजीसम्म आइपुग्नु भनेर भन्नुभएको थियो। अब के गर्नुहुन्छ स्वामीजीहरूले, अर्चक स्वामीजीहरू फटाफटी गर्ने स्वामीजीहरू कता उहीँ आएर भन्नुभएको छ।
कथा चाँडो
अब के गर्ने यो चाहिँ?
त्यो भइगयो, अब तुरन्त भोग लगाइदियो, स्नान गरेर लग्यो। कथा भयो।
ल स्वामीजीको के आज्ञा, स्वामीजीले आदेश होस्, स्वामीजीको आज्ञा अनुसार गरौँ।
कता उही भन्नुभएको हुनाले सहिलो हो। यहाँ कथा नभनेपछि त चाँडो भोग लगायो, आरती गरिदिइहाल्यो, सकिगयो। स्नान गरेर लग्यो।
उहाँ के गर्ने? उहाँ फेरि भन्नुहुन्छ नि, उहाँ तपाईँ भन्नु है त। हजुर
यहाँ र उहाँ उही त हुन्छ,
होइन, यसो हो, सायोध्या यत्र राघव, जहाँ राम गए त्यही अयोध्या भने जस्तै जहाँ भगवान् जानुभयो सवारी हुनुभयो त्यही वेङ्कटेश मन्दिर होइन र, वेणुगोपाल मन्दिरै वेङ्कटेश मन्दिर भइदिएछ। यसो गरौँ न त यहाँ
अनि चाँडै गर्न थाल्यो।
होइन, निर्णय भनेको होइन, उहाँले धेरै आग्रह गर्नुभयो कि हुँदैन स्वामीजी यहाँ गरिरहेको छ भनेर दासले भने, यदि उहाँ वेणुगोपाल स्वामीजीले होइन यहाँ चाहिँ हजुरको पुरै महिनै गराउने भन्ने प्लान थियो, जसरी पनि हुन सकेन, अब यो एक दिन चाहिँ हजुरको हुनैपर्छ भनेर उहाँको आदेश हो। यहाँ स्वामीजीले भन्नुभयो यहाँ यसो गरौँ, यहाँ 5 मिनट भनौँला नि त।
पासवर्ड भन्ने
स्नान
5 मिनट भन्ने सामान्य अर्थ, सामान्य अर्थ हजुर
भइहाल्छ।
हुन्छ, हुँदैन?
भनेपछि उहाँ त भगवान्को अब सखी हो, उहाँको नि त मन राखिदिनु पर्यो नि त, कुसुम दिदीको मन राख्नु परेन। अनि सबैजनालाई भगवान्कै तर्फबाट जन्ती आउनु होला पक्कै। उहाँ जन्ती भन्दा वास्तवमा बेहुला जानीको नाम जन्ती हो, बेहुला भगवान होइन, वेणुगोपाल भगवानै बेहुला हो। त्यही पनि सबैजना भगवान्को यात्रामा सवारी भएर उहीँ भगवान हजुर वहीँ वेणुगोपाल मन्दिरमा भगवानको दिव्य कल्याणोत्सव सम्पन्न गराइदिन हुन सबैजनालाई अनुरोध छ है।
जल्दी जाने
यो सबै सम्झ्यो भगवानको यात्रा। कोडिए झन्डा वितानमे, वितान पनि चाहियो भगवानको सवारी हुँदाखेरि।
भुटान भुटान हुन्छ 5
अब यहाँ ध्यान दिनुहोस्, कोडिए वितानमे आदि निलयाई अरुलेलो रिम्बावाई। के भन्दै हुनुहुन्छ? हे पटपत्रशाही भन्दै हुनुहुन्छ। अब यहाँनिर अहिले भर्खर माले सौलभ्य गुणको अनुसन्धान गरेको हो कि होइन? फेरि जगत कारण वटपत्रशाही वटस्य पुत्र पत्रस्य पुटेशयानम, भगवान त को जगत कारण, जगतका प्रलयकालमा सारा जगतलाई आफूमा संहार गरेर फेरि ओखलेर सारा जगतको सृष्टि गर्ने भगवान न हो वटपत्रशाही, हो कि होइन? हो। आलि निलयाई वटपत्रमा शयन गर्ने अरूले सबै कृपा गरेर देऊ भनेर माग्दै हुनुहुन्छ। अब वटपत्रशाही भगवानको नाम किन लिएको यहाँ? त गोदाम माझीले आफ्नो भगवानलाई सम्झिनु भयो। श्री लुपुत्रमा भगवान वटपत्रशाही हो नि। श्री लुपुत्रमा दर्शन भएको छ, श्री लुपुत्रमा दर्शन भएको छ। भगवान कस्तो हुनुहुन्छ? आदि शेषमा शयन गर्नु भएको छ कि शेष शयनमा हुनुहुन्छ कि वटपत्रमा हुनुहुन्छ? शेषमा हुनुहुन्छ, वटपत्रमा त देखिनुहुन्न भगवान। आदि शेषमै शयन गर्नुभएको छ, त्यो शेष नै वटपत्र हो।
पुत्र भगवान त सुत्नुहुन्छ
भगवान जहाँ सुत्नुभयो त्यो शेष हो। वटपत्रशाही हुँदाखेरि पनि वटस्य पत्रस्य पुटेशयानम भन्दाखेरि पनि त्यो वटपत्रै के हो? त्यही नै शेष हो। भगवान जहाँ शयन गर्नुभयो त्यो शेष हो भनेर देखाउनको लागि नै त्यहाँ वटपत्र के बनेको छ? शेष। शेष जे वटपत्र बन्नुभएको छ, वटपत्र शेष बनेको छ, जे भन्दा पनि भयो
सुत्नु भएको छ।
त्यही शेष हो। भगवान जहाँ विराजमान हुनुभयो त्यही नै शेष हो।
यो पनि शेषै हो, यहाँ छन्न बस्या
अब शेषत्व, आफ्नो शेषत्वको अनुसन्धान गराउनको लागि त मन्त्र हो।
बस्या हो।
आफूलाई शेष भनेर जान भनेर भन्नकै लागि त मन्त्र हो।
अष्टाक्षर भने छ, जपै छ, अब नबुझ्ने के
त्यही चाहिँ जानिँदैन, त्यो भनेको भनाइ छ। अब भगवान किन यो आदिशेष नै वटपत्र हो भनेर मान्यौँ ल ठिक, तर यतिखेर वटपत्रशाहीको नाम किन लिनु पर्यो? त भगवान्ले के भन्नुभएको छ? ए म कहाँबाट ल्याउँ हो तिमीहरू 5 लाखलाई यत्रा सामानहरू, तुरुन्त कहाँबाट म जोडौँ, कहाँबाट लिएर आउँ, मेरो घरमा भएको पुरा स्टोर खोले पनि यत्रा सामानहरू निक्लिँदैनन् भनेर भगवान्ले भन्नुभएको छ। त्यसैको लागि भने अरे वटपत्रशाही भनेर। पेटबाट भुँडीबाट ओखलेर सारा सृष्टि जगत बनाउन सक्ने तिमी, हामीले मागेको कुरा यति चाबो कुरो चाहिँ दिन नसक्ने तिमी, त्यो ओखला तले सबै ओखला अरे, सबै ओखला, पाँचजन्य पनि ओखला, भेरी पनि ओखला, दियो पनि ओखला, बत्ती पनि ओखला, पलाण्ड पकाउने उनीहरू झन् तिम्रै पेटमा छन्, तिमीले निकाल्ने हो, सबै ओखला हो, दियो पनि छाता पनि झन्डा पनि सबै तिमीले ओकलिदियौ भनेर प्रार्थना गर्नुभयो गोदा माझीले।
ओखली आउनु जतिले यो नाटक
भगवान्ले अब भन्दै हुनुहुन्छ म सबै गर्छु भनेर। अब एकछिन अब यहाँ ध्यान दिनु है, यहाँ यो के भयो? भगवानसँग प्रार्थना गर्न आएका यी गोपीहरू हो नि, प्रार्थना गर्न आएका, उपाय अनुष्ठान गर्दिन भनेर आएका, नारायण नै नमक्के परै तरुवान। उपाय अनुष्ठान भनेको के हो? यिनीहरूको व्रत हो। व्रत गरेका हुन् नि यिनीहरूले। यिनीहरूको व्रतको दुनियाँको लागि, गाउँलेहरूका लागि यिनीहरूको व्रत पानी पार्न लागि हो। गाउँलेहरूले अराएका हुन् नि, गाउँका ठुला बडाहरूले, जाओ तिमीहरू पानी पार्नलाई व्रत गर भनेर। तर यिनीहरूको हृदयमा चाहिँ के छ? आफ्नो सङ्कल्प चाहिँ के छ? सङ्कल्प लिँदाखेरि मनमा के सङ्कल्प लिने, मुखले लिने, हातले लिने हो र नाटक मात्रै हातले र मुख त। सङ्कल्प भनेको के हो? सङ्कल्प कर्म मानसम। सङ्कल्प शब्दको अर्थ मानसं कर्म अरे, संस्कृत डिक्सनरीमा भनेको छ। सङ्कल्प भनेको के हो? मानसिक कर्म। मैले यो कर्म गर्न जाँदैछु भन्ने अठोट, त्यसैको नाम हो सङ्कल्प। अब गोपीहरूको मनमा चाहिँ अठोट के छ? हामी गएर स्नान गर्ने भन्ने अठोट छ। स्नान गर्ने भनेको के हो? कृष्ण प्राप्ति गर्ने, कृष्णसँग एक हुने। कसरी स्नान गर्ने? ध्यान दिनु। अब कसरी स्नान गर्ने, के गरी स्नान गर्ने? यथा नद्यः स्यन्दमाना समुद्रे नदीहरू जसरी समुद्रमा स्नान गर्छन् त्यसरी स्नान गर्ने। कसरी स्नान? हामीले स्नान गरे जस्तो स्नान होइन यी गोपीहरूको स्नान, हामीले गरे जस्तो स्नान होइन। कस्तो स्नान? नदीहरूले समुद्रमा गएर स्नान गर्छन् नि, गङ्गा सागरमा गङ्गाजीले गएर स्नान गर्नुहुन्छ सागरमा गएर।
एक बन्नु
त्यो नीलादेवी र भगवान कहाँ हो भनेर छुट्याउन सकिन्छ नि? अघि नीलादेवी स्नान गर्नुभएको थियो भगवानसँग, कहाँ नीलादेवी कहाँ भगवान छुट्टिन सक्यो? सकेन। त्यसै गरी हामी पनि तिमीमा स्नान गर्ने भनेको चासनी दुधमा मिलाए जसै गरी हामी तिमीमा डुब्ने हो। कता चासनी कता दुध भनेरै थाहा हुँदैन, अनि चासनी र दुध एउटै हुन्छ। त्यसै गरी कहाँ गोपी कहाँ कृष्ण भनेरै थाहा हुनु भएन। रास लीलामा रास प्रकरणमा कहाँ गोपी कहाँ कृष्ण भन्ने थाहा भएन अरे। अङ्गना मङ्गना मन्तरे माधव भन्ने हो कि माधवम माधवम चान्तरे अङ्गना भन्ने हो कि के चाहिँ भन्ने? माधव र माधवको बीचमा गोपी छन् भन्ने कि गोपी र गोपीको बीचमा माधव छन् भन्ने कि को गोपी को माधव भन्ने, कसलाई माधव भन्ने, कसलाई यसो माधव भित्र छिरे जस्तो गर्छन्, बाहिर निक्लिँदा माधवै भएर निक्लिन्छन्। माधव यसो गोपीभित्र पस्छन् अरे, शरीरभित्रै उताबाट निक्लिँदाखेरि गोपी नै भएर निक्लेका छन्। यो गोपी हो कि माधव हो, माधव हो कि गोपी हो, के हो? सारी बिच नारी हो कि नारी बिच सारी हो कि नारी हो कि सारी हो कि सारी हो कि नारी हो भन्ने एउटा सुनाउँछन् कि हिन्दीमा एउटा द्रौपदीको वस्त्रापहरण गर्दाखेरि त्यस्तो भएछ।
ज्ञान
नारीको बिचमा सारी हो कि भित्रबाट सारी निक्लिरहेछ कि नारीको बिचबाट सारी निक्लिरहेछ कि सारी बिच नारी हो कि नारी हो कि सारी हो कि सारी हो कि नारी हो भने जस्तै गोपी हो कि माधव हो कि माधव हो कि गोपी हो कि गोपी बिच माधव हो कि माधव बिच गोपी हो कि केही थाहा नहुने गरी माधव र गोपीहरू एक भए जसरी हामीलाई त्यो स्नान चाहिएको हो कृष्ण, त्यो स्नान गर्न हामी आएका हौँ। त्यसको लागि के त स्नान प्रविष्ट गर्दाखेरि के त यो चाहियो भनेर तिमीहरू माग्दैछौ भन्दा ओहो त्यो सामान्य स्नान हो र, त्यो सामान्य स्नान हो र, त्यो सामान्य स्नान होइन, होइन। त्यो तिमीले आफैले दिन्छौ नि, हाम्रो लागि हामीले मागेकै होइनौ, तिम्रो प्रसन्नताको लागि। एउटा जीव मोक्ष जाँदाखेरि, जीवले मोक्ष प्राप्त गर्दाखेरि अर्चिरादिमा आलवारले अनुभव गर्नुभएको अर्चिरादिको कस्तो सहस्र गीतिको अन्तिम शतकको उपान्तिम दशक नवौं दशकमा सहस्र अर्चिरादिको वर्णन छ, आलवारले आफै गर्नुभएको छ। त्यहाँ के भन्नुभएको छ? पनिविषुम पेरिबली जायाण उठ्ने बित्तिकै समुद्रबाट ठुल्ठुला छालहरू आएर नमस्कार गरे, आकाशमा डङ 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 मेघ गर्जिन थाले अरे, स्वागत गरेको त्यहाँ। यहाँबाट मुक्त भयो, मुक्त पुरुषलाई सरर पानी पर्न थाल्यो, अमृत बिन्दु खसेका अरे त्यो। आउनुहोस् त्यो हेर, मेघ पुष्प, पानीको नाम के हो? आकाशबाट पर्ने पानीलाई के भन्छन् संस्कृतमा एउटा नाम मेघ पुष्प। त्यो मेघले पुष्प वर्षाएका अरे, पानी परेको होइन अरे, त्यो आकाशबाट पुष्प खसेका अरे भनेर आलवारले अनुभव गरे अनुसार हामी तिमीसँग एक हुन गइरहेछौँ कृष्ण। त्यो समयमा शङ्ख बज्नु परेन, अरू शङ्ख बजेर हुँदैन, पाञ्चजन्य शङ्ख एउटा होइन, 5 लाख गोपी तिमीमा आएर स्नान गर्दाखेरि 5 लाख शङ्ख बज्नु पर्यो। बजाउने को त? बजाउने हामी होइनौँ, हामीलाई दियो भने के हो, हामीले बजाउँदैनौँ, हामी त तिमीसँग एक बजाउनेहरू नै हुनु पर्यो। हामी यसरी तिमीमा एक हुँदाखेरि भेरी डङ्ग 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 बज्नु पर्यो सारा त्रिभुवनमै। यसरी हेर गोपी र कृष्णको मिलन हुँदैछ, सारा गोपीहरू कृष्णमा आएर एक हुँदैछन् भनेर दुनियाँलाई थाहा हुनु पर्यो। तिम्रो व्यामोहलाई बुझ्नु पर्यो। एउटा गङ्गा समुद्रमा गएर मिल्दाखेरि हजार शाखा भएर मिले जसै गरी एउटै नपिन्नै वास्तवमा तिमी कहाँ आएर मिल्दाखेरि हेर एउटा नपिन्ने मिल्दैन हुँदैन, यी 5 लाख रूपमा आएर मिल्नुपर्छ। तिमीमा आएर मिल्ने को? तिमीमा आएर मिल्ने सबै नै लक्ष्मी हुन्। सबैलाई कोही जीव स्वतन्त्र के भन्नु, त्यो लक्ष्मीकै विभूति हुन् सबै, महालक्ष्मीकै अङ्ग हुन् सबै, साराका सारा महालक्ष्मीकै सन्तान हुन्, महालक्ष्मीकै औँला हुन्, महालक्ष्मीकै चरण हुन्, महालक्ष्मीकै विभूति हुन्। एक एक जीव तिमीमा आएर प्रविष्ट हुँदाखेरि तिमीले महालक्ष्मीको स्वागत गरे जसरी स्वागत गर्नुपर्छ, दियो बाल्नुपर्छ, त्यसमा अँध्यारोमा पनि हुनु हुँदैन अरे। कसरी अरे? दियो बालेर। आलवार मोक्षको दर्शन भएको छ? भएको चाहिँ छैन। शतकोप स्वामीजीको श्रीरङ्गममा आलवार मोक्षको दर्शन भएको छ कि छैन? थाहा छैन भने मोबाइलमा गएर हेर्नु, युट्युबमा गएर ALWAR Alvar Moksham MOKSHAM भनेर हेर्नु, आलवार मोक्षम श्रीरङ्गम भनेर हेर्नु। त्यहाँ आलवारलाई कसरी भगवान्सँग एक बनाउँछन् भनेर हेर्नु। सुरुमा आलवारलाई राखेका हुन्छन् भगवान्बाट पर, के दिन्छन् सुरुमा त? भगवान्ले लगाइरहनु भएको माला जान्छ, माला विहीन हुनुहुन्छ भगवान्। अनि भगवान्ले लाउनु भएको उपर्ना पनि जान्छ, आलवारले लगाउनुहुन्छ।
भगवानले लाउनु भएको कस्तुरी पनि जान्छ, आलवारलाई लगाइदिन्छन्। त्यो के बनाएको? ब्रह्मालङ्कारेण तम अलङ्कुर्वन्ति। अरे ब्रह्मालङ्कार, भगवानको जुन अलङ्कार, सारा अलङ्कार आलवारलाई जान्छ। आलवारलाई बिस्तारै लिएर गएर भगवानको चरणमा जोडिदिन्छन्। तुलसी यति हाल्छन्, तुलसी यति हाल्छन्, अब आलवार देखिनुहुन्न। अनि आलवार देखिनुहुन्न भगवान। चास्नी अब दुधमा मिस्यो भने जस्तै हामी पनि आरती मेरो त्यहाँ आलवार मोक्ष हुँदाखेरि अनि त्यहाँ सुन्नुपर्छ डङ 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 बजेको, अनि त्यहाँ अनेक कोलाहल, अनेक मङ्गल मङ्गल भनेर वरिपरि भएका ब्राह्मणहरूले, स्वामीजीहरूले खुब मङ्गलाशासन गर्नुहुन्छ। त्यसरी हामी र तिमी एक हुँदाखेरि तिम्रो र हाम्रो विवाह यो पो विवाह हो त, हामीसँगको विवाह यो हो, तिम्रो विवाह।
कस्तो भयो
यो विवाह हुँदाखेरि पल्लाण्ड पारे, पल्लाण्ड पल्लाण्ड गाउनको लागि आलवारहरू पनि हुनुपर्छ। उहाँहरूले पल्लाण्ड गाउनुपर्छ। कृष्ण कोल विलक्के दियो बल्नुपर्छ अरे, ज्ञान बलिरहेको हुनुपर्छ, अज्ञानमा हुनु हुँदैन। तिम्रो र हाम्रो मिलन भौतिक मिलन होइन। दुनियाँमा पति पत्नीको मिलन अँध्यारोमा हुन्छ, यहाँ तिम्रो र हाम्रो मिलन उज्यालोमा हुनुपर्छ अरे। कोल विलक्के कोडिये वितानमे, झन्डा लागेको हुनुपर्छ। परबाट हेर्दाखेरि यो भगवान र भगवानका भक्तहरू मिलेको यहाँनिर भनेर थाहा हुने गरी त्यो देशै पवित्र हुने गरी हाम्रो मिलन हुनुपर्छ। त्यो काल नै पवित्र गरी हाम्रो मिलन हुनुपर्छ। अनि त्यो दर्शन गर्ने भाग्य देवताहरूलाई चाहिँ हुँदैन अरे, मास्तिरबाट पाल टाँगिएको हुनुपर्छ। यहाँ भएका संसारीहरूले बरु भेट्लान्, तर म भन्ने अहङ्कार भएका, माथि उठेका देवताहरू, अहङ्कार र ममकार भएकाहरूले त्यो देख्न सक्दैनन्। यस प्रकार भगवानसँग गोदामाजीले के माग्नुभयो? व्रत अनुष्ठानको लागि उपकरण माग्नुभयो। भगवानले के चाहिँ माग्छौ तिमीहरूले भनेर भन्दा बाहिरबाट हेर्दाखेरि के माग्नुभयो? भित्रबाट त सारा सर्वस्वै माग्नुभयो। बाहिरबाट हेर्दा के माग्नुभयो? अब हामी नुहाउन जान लागा, नुहाउन जानलाई सामानले टर्च लाइट देऊ, जाडो हुन्छ, पाल टाङ्न पाल देऊ, एउटा हामीलाई केही भयो भनेदेखि पो हामीले बजाउनु पर्छ, कोही असुर ससुर आए केही हामीलाई डेन्जर भयो भनेदेखि हामी भएको ठाउँ कहाँ हो, कहाँ गए गोपी भनेर हेर्नु परेन, परबाट झन्डा ठुलो झन्डा पनि देऊ, ओ यहाँनिर छन् गोपी भनेर झन्डा देखेर हामी भएको ठाउँ पत्ता लगाउन सक्नुपर्छ। अरूले यो हामीलाई यी सामान ल्याऊ भनेर बाहिरबाट हेर्दाखेरि सामान्य कुरा मागे जसै गरी भित्रबाट साह्रै अत्यन्तै अद्भुत भगवानसँग प्रार्थना गर्नुभयो गोदाम माझीले। अब भगवान सोध्दै हुनुहुन्छ, लौ त लौ, व्रत अनुष्ठान गर्नको लागि त यो माग्यौ, वास्तवमा तिमीहरूलाई चाहिएको लागि व्रत पछिको फल के हो त? व्रत पछिको फल भोलि माग्नुहुन्छ, भोलि अनुभव गर्नुलाई आज विश्राम लिउँ। भोलि अनुभव हामी कहाँ गर्छौँ? वेणुगोपालमा अनुभव गर्छौँ। 10 बजेदेखि लिएर 11 बजेसम्मको समयमा भगवानको यात्रा सुरु हुनेछ। श्रीमती रमिजा मात्रे मुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूरि।
श्रीरङ्गवासिनी।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय।